नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। 14 वर्षको वनवास भगवान रामलाई त कठिन थियो भने उमेश त मानव थिए। उमेशसँग न हतियार थियो न आफन्त। साउदी अरेबियाको जेलमा 14 वर्ष अध्यारो रात जस्तै दिन काट्न उनीसँग थियो त केवल एक मुठी श्वास अनि त्यसभित्रको झिनो आश। करिब करिब बाँच्ने आशा मरिसकेका उनी मृत्युको मुखबाट उम्केर स्वदेश फर्किएका छन्। बिछडिएका प्रियजनहरूसँग साउदीमा बगाएर बाँकी रहेको आँसु साटासाट गर्दैछन्। सन् 2006मा कमाउन भन्दै साउदी हानिएका थिए धनुषाका उमेश यादव। 4 वर्षका जेठा छोरा र 17 दिनको कान्छो छोरालाई श्रीमतीको काखमा छोडेर वृद्ध आमा बुवालाई बुढेसकालमा दुध र भात खुवाउने उद्देश्यमा उमेश चर्को ब्याजमा 1,40,000 ऋण खोजेर साउदी त पुगे। त्यहाँ पुगेर उज्यालो भविष्य कमाउँछु नै भन्ने उनको सोच थियो, तर नियतिको खेल, उज्यालो कतैबाट नछिर्ने काल कोठरीमा उनले जीवनको ऊर्जावान समयमा जेल जीवन बिताउन पर्यो, त्यो पनि मृत्युदण्डको सजायसहित। उमेश साउदी गएको 1.5 महिना पनि बित्न नपाउँदै एक पाकिस्तानी नागरिकको हत्या आरोपमा पक्राउ परेका थिए। आफू निर्दोष रहे पनि प्रमाण जुटाउन नसक्दा आफूलाई झुट्टा मुद्दामा फसाइएको उमेश बताउँछन्। उमेश विरुद्ध सन् 2018 मे 15मा साउदी अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। साउदी कानूनमा हत्याको सजाय स्वरूप उनले मृत्युदण्ड पाउने निश्चित थियो। अर्कातिर पीडित परिवारले माफी दिए र ब्लड मनी तिर्न सके उनी बच्न पनि सक्थे। झिनो आश त उमेशमा पलायो, तर 45 लाखको ब्लड मनी तिर्ने सामर्थ्य उनमा थिएन। भावीको खेला, एकातिर सम्पूर्ण आश मरिसकेका उमेशले मृत्युलाई स्वीकारि नै सकेका थिए। अर्कातिर संचार माध्यमले उमेशको मृत्युदण्डको सजाय संसारभरि फैलाउँदा एक नेपाली मनलाई सही नसक्नु भयो अनि उनी उमेश जोगाउ अभियानमा लागे। ती मनकारी नेपाली थिए धनुषाकै सामाजिक अभियन्ता सरोज राय। उनकै पहलमा मृतकका परिवारलाई मनाउनेदेखि लिएर मात्र 15 दिनभित्रमा 44 लाख संकलन समेत भयो, जसमा विश्वभरका मनकारीहरूले साथ दिए। अन्ततः 14 वर्षको जेल जीवन र तोकिएको मृत्युदण्डबाट बचेर उमेश यादव गत बुधबार स्वदेश फर्किए। छुटेका सबै नाता, गाउँघर र मातृभूमिको स्पर्शले उनका 14 वर्षको पीडा थोरै भए पनि कम गर्न मलम त पक्कै लगायो, तर उनको उताको कैदी जीवनले यताको खेतबारी, घर घरेडी सबै उडाएछ। ज्यान त उनको बच्यो, अब बचेको त्यो ज्यान सहित परिवारका अन्य सदस्यले दैनिकी चलाउन उनलाई अर्को समस्या परेको छ। साउको ऋण तिर्न नसकेपछि एक एक गर्दै उनको र उनका माता पिताको नाममा भएको जिउनी समेत सकियो। मजदुरी गरेर जसोतसो दुई छोराहरूको लालन पालन त उनकी श्रीमतीले गरिन्, तर अब टाउको लुकाउने न त घर छ न कुनै व्यवसाय गर्न पुँजी छ। 70 वर्ष नागेकी वृद्ध आमा, 75 नागेका प्यारालाइसिसले थलिएका पिता, दुई छोराको पालन पोषण, तर आधारविहीन उमेश। तैपनि उनले हार मानेका छैनन्। बलिबुतो गरेर परिवार पाल्छु भन्ने हिम्मत उनले जुटाएका छन्। पुनर्जन्म दिने सरोज राय र सहयोग गर्ने सबैप्रति उनले कृतज्ञता प्रकट गरेका छन्। विदेशी त्यो कहाली लाग्दो 14 वर्ष सम्झिँदा उनी भक्कानिन्छन्। बरु नुन रोटी खाएर बस्छु तर विदेशमा जान्न र कसैलाई विदेश जाने सल्लाह पनि दिन्न भन्दै उनका आँखा बेला बेला छचल्किन्छन्। उमेश अब आफ्नो माटोमा पौरख गर्ने बताउँछन्, तर त्यसका लागि उनीसँग सम्पत्तिको नाममा केही छैन। जसोतसो मृत्युको मुखमा पुगिसकेको ज्यान बचाउन उनी सरकार र सहयोगी दाताहरूसँग सहयोगको अपील गरिरहेका छन्। वैदेशिक रोजगारीको एउटा दुखद र नेपालीहरूले भोग्नु परेको यथार्थ हो उमेश यादवको कथा। उमेश जस्ता दर्जनौ युवा अझै पनि विदेशी भूमिमा जेल जीवन बिताउन बाध्य छन्। कति अनेक अप्ठ्यारो स्थितिमा नारकीय जीवन भोगिरहेका छन्। बाकसभरि सपना बोकेर ल्याउँछु भन्दै कर्म गर्न विदेश हानिएकाहरू कति आफै बाकसमा बन्द भएर भित्रिरहेका छन्। विदेशमा फूल मात्र छैन, फूलभन्दा बढी काँडा छन्। तिनै काँडाहरूको बीचमा रगत पसिना बगाएर पठाएको रेमिट्यान्सले यो मुलुक चलिरहेको आजको वास्तविकता हो। तीतो सत्यसँग हामी वर्तमानमा रमाइरहेका छौँ।
स्वदेशमै प्रशस्तै रोजगारी सृजना भए, गरिखाने हातहरूको कदर भए, कर्ममा विश्वास गर्ने हरेक नेपालीको साथमा राज्य उभिने भए सायद त्यो तितोपना मिठासमा बदल्ने थियो। उमेश यादवहरूको कथा सायद सधैँका लागि समाप्त हुने थियो। अरू उमेशहरूको कथा आगामी दिनमा हामी भन्नुपर्ने दिन आउँदैन थिए होलान्, तर विडम्बना यो मिठो सपना भन्दा पर हुन सक्ने आधारहरू देखिँदैनन्। तर आशावादी बनौ, निराशा होइन। त्यो दिन हाम्रै पालामा आउनेछ। यसबारे तपाईको प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।